पर्यटकीय सुन्दर नगरी धरान र ईलाम नगरले साझेदारी विकास अभ्यास सुरु गरेका छन्। दुवै नगरबीच भगिनी सम्बन्ध स्थापना गरिएपछि यसबाट दुवै नगरबीच सामाजिक, सांस्कृतिक, आर्थिक तथा मानवीय विकास भई विविध क्षेत्रबाट फाइदा हुने विश्वास लिइएको छ।
ईलाम नगरपालिकाले पनि फाइदा लिने, धरान उपमहानगरपालिकाले पनि फाइदा लिने ढङ्गबाट चाहिँ यो कार्यक्रमहरूलाई आपसको क्षमता, आपसको स्रोत साधन र आपसले प्राप्त गरेका अवसरहरूलाई पारस्परिक हितको लागि चाहिँ प्रयोग गर्ने ढङ्गले यसलाई अगाडि बढाइराखेका छौँ।
आपसी सिकाइ र अनुभव आदान प्रदान गर्दै स्रोत साझेदारीको माध्यमबाट दुवै नगरपालिकालाई समृद्ध बनाउने लक्ष्य लिइएको छ। भगिनी सम्बन्ध विस्तारपछि पर्यटन विकास, कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, संस्थागत सिकाइ आदान प्रदान तथा भातृत्व विकास गर्दै समृद्ध नगर बनाउन सहयोग पुग्नेछ।
ईलामबाट हामीले त्यो कृषिजन्य कुराहरू पनि लिन सक्छौँ र ईलाममा धरानमा भएका मान्छेहरूले ईलाममा आएर पर्यटन सम्बन्धीको काम पनि गर्न सक्छन्, लगानी गरेर गर्ने अवसरहरू छ। त्यो हामीले कम्तीमा पनि त्यो जोड्न सक्छौँ, जोडाउन सक्छौँ। ईलाम घुम्नलाई मात्रै नभएर ईलाममा पर्यटन सम्बन्धीको उद्योग स्थापना गर्न, पर्यटन व्यवसाय गर्नको लागि पनि धरानमा भएको पुँजीलाई यहाँ ल्याएर लगानी गरेर आर्जन गर्न पनि सकिन्छ।
प्राकृतिक पर्यटकीय क्षेत्रको रूपमा परिचित ईलाम र धार्मिक पर्यटकीय क्षेत्र धरानको भगिनी सम्बन्धले दुवै नगरको आर्थिक समृद्धिको आधार तयार गरेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।